आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
हुन्छ, सबैजनालाई सप्तरङ्गी नमस्ते। Thank you so much बाबु, मलाई इन्भाइट गर्नुभएकोमा। अनि त्यस पछाडि मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम चाहिँ विवेक, अनि म चाहिँ आफूले आफूलाई चाहिँ चिनाउँदाखेरि चाहिँ इन्टरसेक्सनल क्वेयर युथ एक्टिभिस्ट र विगत 2014देखि चाहिँ नेपालको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मुभमेन्टमा चाहिँ एकदमै एक्टिभली लागि परिरहेको छु र हाल चाहिँ म क्वेयर नेपालको फाउन्डर प्रेसिडेन्ट पनि।
ओके, तपाईँ ठ्याक्कै आफ्नो लैङ्गिक पहिचान चाहिँ कसरी बुझाउनुहुन्छ, कसरी चिनाउनुहुन्छ आफूलाई, कसरी कम्फर्टेबल हुनुहुन्छ?
मेरो लैङ्गिक पहिचान भन्नुपर्दाखेरि चाहिँ म आफूले आफूलाई चाहिँ नन बाइनरी भनेर चाहिँ चिनाउँछु। अब नन बाइनरी भनिरहँदाखेरि चाहिँ धेरैजनालाई चाहिँ पहिलोचोटि यो शब्द पनि सुनिरहेको होला, अनि त्यस पछाडि अब यो भनेकै के हो त, सुन्नेले पनि चाहिँ यो भनेकै के हो त भने पनि होला। अब तपाईँले विश्वभरि अब नेपाली समाजमा हेर्ने हो भने चाहिँ लैङ्गिक पहिचान चाहिँ एक तरिकाले बाइनरी नै छ नि त होइन, महिला पुरुष। अनि अब नेपालमा त अहिले चाहिँ संविधानले पनि चाहिँ कानुनले पनि दिएको भनिसकेको छ कि महिला र पुरुषभन्दा बाहेक चाहिँ हाम्रो चाहिँ तेस्रो लिङ्गीहरू पनि हुन्छन् भन्ने कुराकानी, पारालिङ्गीहरू पनि हुन्छन् भन्ने कुराकानी। म चाहिँ आफूलाई नन बाइनरी भनिरहँदाखेरि चाहिँ म चाहिँ त्यो लैङ्गिक पहिचानहरू चाहिँ कुनै पनि आफूले आफूलाई चाहिँ लेबल लगाउन चाहदिनँ। म चाहिँ त्योभन्दा बियोन्ड चाहिँ म आफूलाई चाहिँ पहिचान गर्न चाहन्छु र त्यही बियोन्ड पहिचान गराउनुको लागि नै नन बाइनरी चाहिँ भन्छ।
ओके, जुन समाजले बनाएको एउटा दायरा छ जुन चाहिँ महिला र पुरुष मात्र हुन्छ भनिराख्दाखेरि चाहिँ त्योभन्दा अन्य लैङ्गिक पहिचान भएको व्यक्तिहरू पनि हुन्छ भन्ने बक्समा चाहिँ पर्नुभयो तपाईँ।
हजुर हजुर, जति पनि समाजले जति पनि चाहिँ लेबल लगाइदिएको छ लैङ्गिक पहिचानलाई लिएर, त्योभन्दा चाहिँ म भिन्न छु, त्योभन्दा बियोन्ड छु भन्ने चाहिँ हो।
ओके।